नमस्कार, जय श्री राधे राधे। बैशाख 30 गते भित्र यी चार राशिलाई मिल्दैछ ठुलो धनराशि। एक राशि होसियार। 2080 साल बैशाख 24 गतेदेखि बैशाख 30 गतेसम्मको साप्ताहिक राशिफल लिएर आएको छु आज म। तपाईको यो साता कुन राशिलाई कस्तो छ त, कुन राशिमा कुन ग्रह कुन स्थितिमा विराजमान छन्, त्यो स्थितिले कुन राशिमा कस्तो प्रभाव रहन्छ त, कुन कर्म गर्ने कुन कर्म नगर्ने, कुन राशिलाई यो समयमा कस्तो कर्म गर्नाले शुभ फल मिल्छ त। आउनुहोस् यो समयमा सबैभन्दा पहिले ग्रहको स्थितिका बारेमा जानौँ, त्यसपछि 12 राशिको राशि चर्चा गर्नेछु म। यति बेला मेष राशिमा बृहस्पति, सूर्य, राहु र बुध विराजमान छन्। मिथुन राशिमा मंगल र शुक्र विराजित छन्। तुला राशिमा केतु बसेका छन्। वृश्चिक राशिमा चन्द्रमा बसेका छन्। चन्द्रमाले चाहिँ हरेक 2 दिनमा राशि बदलिरहन्छन् र 2 दिनपछि फेरि चन्द्रमा धनुमा प्रवेश गर्छन्, त्यसपछि फेरि 2 दिन पछाडि मकरमा प्रवेश गर्छन्। केमा प्रवेश गर्छन्? मकरमा प्रवेश गर्छन्, हैन? त्यसरी दुई दुई दिनमा बदलिरहन्छन्। र कुम्भ राशिमा शनिदेव विराजमान छन्। यसरी ग्रहको स्थिति यो समयमा रहेको देखिन्छ। अब यसको प्रभाव कुन राशिका लागि कस्तो हुन्छ त म चर्चा गर्छु है। पहिलो राशि मेष राशि। मेष राशिका स्वामी मंगल मिथुन राशिमा बसेका छन्। यति बेला मेष राशिमा 4 ग्रह बसेका छन्, बृहस्पति, सूर्य, राहु र बुध। अब यसको प्रभाव कस्तो रहन्छ त यो साता भन्दा यो साता तपाईलाई आफ्नो कामकाजमा प्रगति उन्नतिका अवसरहरू मिल्नेछन्। आत्मविश्वास एकदमै बढेर जानेछ, पराक्रम बढेर जानेछ। समयको महत्त्वलाई बुझेर राम्रोसँग तपाईले काम गर्नुभयो भने यो समयमा तपाईले बहुत राम्रो लाभ लिन सक्नुहुन्छ। तपाईलाई राम्रो लाभ मिल्नेवाला समय देखिन्छ। तर काम नगरी, मेहनत नगरी लटरीको कल्पना चाहिँ तपाईले नगर्नुहोस् नि। आफ्नो स्वभावमा इगो आउन नदिनुस्। बुधबारसम्म एकदम सतर्क रहनुहोला तपाईले। यो बुधबारसम्मको समय अलिकति बढी सतर्क सचेत रहेर काम गर्नुपर्ने देखिन्छ। कसैसँग पनि नरिसाउनुहोला, क्रोधबाट टाढा रहनुहोस्, हैन, उधारो सापटीबाट तपाईँ टाढा रहनुहोस्। र कुनै पनि लेनदेनको कारोबार गर्नु छ भने तपाईँले बिहिबारको दिन गर्नुहोला यो साता। लामो दूरीको यात्रा तपाईँले यो साता नगर्नुहोस्। खानपानको विषयमा तपाईँ एकदमै ख्याल राख्नुहोस्। बाणीमा लगाम लगाउनुहोस्। भाग्यले साथ दिएको समय छ। कर्ममा तल्लीन रहनुहोस्। काममा जति सक्दो जुट्नु यो समय तपाईँका लागि अति नै बढी नै प्रभावकारी हुन्छ। तपाईँका लागि हल्का रातो रङ यति बेला शुभ हुन्छ। कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने हल्का रातो रङको वस्त्र पहिरेर जानु तपाईँका लागि बुद्धिमानी हुन्छ भने तपाईँले यो साताभर हरेक दिन ओम नमः शिवायको मन्त्र जप्नु, ओम नमः शिवायको मन्त्रोच्चारण दैनिक 108 पटक जप्नु तपाईँका लागि लाभप्रद हुनेछ। पालो वृष राशिको। वृष राशिका स्वामी शुक्र यति बेला मिथुन राशिमा गएर विराजमान छन्। वृष राशिवालाको घरमा सुखको वृद्धि हुनेछ यो साता। सुख सुविधाका सामग्रीमा धन पैसा खर्च बढेर जानेछ, खर्च भएर जाने देखिन्छ। जग्गा जमिनको कारोबार पनि हुन सक्ने प्रबल सम्भावना देखिन्छ यो साता तपाईँका लागि। तपाईँले आफ्नो परिवारलाई धेरैभन्दा धेरै समय दिन जरुरी देखिन्छ। नाता कुटुम्ब नातेदार आफन्तसँग घुलमिलको समयोग पनि देखिन्छ तपाईँलाई यो साता है। तपाईँ वृष राशिका जातकले आफ्नो काम समयमै सक्ने बानी गर्नुहोस्। यो समयमा प्रतिफल एकदमै राम्रो दिनेवाला देखिन्छ। कुनै पनि काम पेन्डिङ राखेर नहिँड्नुहोस्। कसैले बोलायो, कसैले जाउँ, कसैले एकछिन बसौँ घुमाउँ भनेको भरमा आफ्नो कामलाई चटक्क छोडेर नहिँड्नुहोला। लेनदेनको कारोबार गर्नु छ भने तपाईँले शुक्रबारको दिन गर्नुहोस् यो साता। क्रिम कलर तपाईँलाई एकदम शुभ हुन आउँछ यो साता भने यो साता तपाईँले गायत्री मन्त्र जप्नुहोस् नियमित। हरेक दिन बिहान उठ्ने, स्नान आदि गर्ने, स्नान आदिबाट निवृत्त भएर दैनिक 108 पटक गायत्री मन्त्र जप गर्नुहोस्। तपाईँलाई यसो गर्नाले अझ धेरै सकारात्मक प्रतिफल मिल्नेछ यदि तपाईँको राशि वृष हो भने। अब वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका स्वामी ग्रह बुध। बुध मेष राशिमा विराजमान छन् यति बेला भने मिथुनमा मंगल र शुक्र आएर बसेका छन्। यो साता पराक्रम बढेर जाने, धनलाभ पनि हुने देखिन्छ तपाईँलाई। जागिरदारहरूलाई प्रमोसन अथवा पुरस्कृत हुने अवसर मिल्ने सम्भावना देखिन्छ। आफ्नो काममा राम्रो लाभको समय देखिन्छ, तर इमान्दारीसँग काम भने तपाईँले गर्नुपर्ने हुन्छ है। कसैसँग बातचित गर्दा मिथुन राशिवालाले कुनै कुरालाई बढाइ चढाइ गरेर नगर्नुहोला, जे हो त्यही ठेट बोल्नुहोला। अनावश्यक बाचा कबुल पनि नखानुहोस्। यो समयमा धैर्यताका साथ, संयमताका साथ काम गर्नु नै बुद्धिमानी हुनेछ तपाईँलाई। र कुनै पनि काममा उत्ताउलोपन तपाईँले कति पनि नदेखाउनुहोला। कुनै लेनदेनको कारोबार गर्नु छ भने तपाईँले यो साता बुधबारको दिन गर्नु तपाईँलाई राम्रो हुन्छ। आइतबार, सोमबार, मङ्गलबार यी तीनवटा बार, तीनवटा दिन तपाईलाई धनलाभको योग देखिन्छ, बडे लाभप्रद दिन हुने। तपाईको लागि शुभ रङ हल्का रातो हुन्छ। कुनै पनि महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने तपाईले हल्का रातो रङको वस्त्र पहिरेर जानु तपाईको लागि शुभ हुन्छ भने हरेक दिन भगवान श्री गणेशको पूजा आराधना आरती गर्नु तपाईका लागि अझ लाभप्रद भएर जाने देखिन्छ यदि तपाईको राशि मिथुन हो भने। मिथुनपछि अब पालो कर्कट राशिको। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातमा वृश्चिक राशिमा विराजमान देखिन्छन्। मन अलिकति बढी विचलित हुन सक्छ यो साता तपाईलाई। कसैले अब तपाईलाई सानो कुराले पनि एकदमै विचलित बनाउने हैन, यस्तो हुन सक्छ। त्यसैले तपाई यो समयमा अधीर नहुनु होला है, कति पनि आफ्नो धैर्यता कति पनि नगुमाउनु होला, हतारमा कुनै पनि निर्णय नगर्नु होला, हरेक काममा बडो सोच विचार गरेर मात्रै गर्नुहोला। यो साता सकेसम्म नयाँ कामको सुरुवात तपाईले नगरेकै राम्रो। घर परिवारको सल्लाह सुझावमा कुनै पनि काम गरेको तपाईलाई शुभ हुन्छ है। यो समयमा पेसा बदल्ने, नयाँ काम सुरु गर्ने प्लान चाहिँ तपाईले बिल्कुल नगर्नुहोला। लेनदेनको कारोबार गर्दै हुनुहुन्छ, गर्नु छ, महत्त्वपूर्ण निर्णय लिनु छ भने बिहिबारको दिन लिनुहोस्। यो साता सावधानी र धैर्यताको आवश्यकता तपाईलाई एकदम देखिन्छ यो समयमा। र पैसा लेनदेनमा तपाई एकदमै सतर्कता अपनाउनु पर्ने देखिन्छ। त्यसै गरी तपाईलाई बुधबारसम्म उच्च सतर्कता अपनाउनु पर्ने देखियो। बुधबार पछि अलिकति राम्रो, बिहिबारबाट भने राम्रो समय तपाईका लागि सुरु हुने देखिन्छ। गुलाबी रङ तपाईलाई यो साताका लागि शुभ हुन्छ। कुनै महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ, कुनै पनि त्यस्तो आफ्नो लागि महत्त्वपूर्ण निर्णयको काममा तपाई जाँदै हुनुहुन्छ, महत्त्वपूर्ण उपलब्धि हात पर्ने ठाउँमा जाँदै हुनुहुन्छ भने गुलाबी रङको वस्त्र पहिरेर जानुहोस् र नियमित तपाईले माता दुर्गाको आराधना गर्ने गर्नुहोस् अथवा दैनिक दुर्गा चालिसा पाठ गर्नुहोस्, तपाईका लागि एकदमै राम्रो हुनेछ। पालो सिंह राशिको। सिंह राशिका स्वामी सूर्यदेव यति बेला मेष राशिमा विराजमान छन्। तपाईको मान सम्मानको बढोत्तरी भएर जाने देखिन्छ यो समयमा। यो साता तपाईका लागि व्यस्तता पनि त्यत्तिकै निकै बढेर जान सक्ने देखिन्छ। ठुला बडाको साथ सहयोग पनि प्राप्त हुने देखिन्छ। घर परिवारको सपोर्ट पनि उत्तिकै राम्रो छ तपाईका लागि। मनमा पनि तनाव हटेर जानेछ। अनुकूल समय देखिन्छ यो साता तपाईका लागि भनेको सिंह राशिका जातकका लागि। आफ्नो कार्यक्षेत्रमा राम्रै प्रगति उन्नति छ तपाईका लागि, आत्तिनु केही पनि पर्दैन। यो साता तपाई क्रोधबाट तपाई जति सक्दो टाढा रहनुहोस्, कसैसँग पनि रुखो व्यवहार गर्दै नगर्नुहोस्, प्रेमले कुराकानी गर्ने बानी बसाल्नुहोस्। कुनै महत्त्वपूर्ण निर्णय लिनु छ वा लेनदेनको कारोबार गर्नु छ भने बिहिबारका दिन गर्नुहोस् है। यो साता तपाईको लागि राम्रो हुन्छ। र पहेँलो रङ तपाईलाई शुभ हुने देखिन्छ। कुनै पनि त्यस्तो महत्त्वपूर्ण काममा जाँदै हुनुहुन्छ भने पहेँलो रङको वस्त्र धारण गरेर जानुहोस्। तपाईले हरेक दिन बिहान सूर्यलाई नियमित जल चढाउने गर्नुहोस्। तपाईलाई यो साताले सुन्दर फल प्रदान गर्नेमा कुनै सङ्कोच, कुनै सन्देह रहेन मेरो प्यारे महोदय। अब पालो कन्या राशिको। कन्या राशिको स्वामी बुध यति बेला मेष राशिमा विराजमान छन्। तपाईले यो साता मेहनत सङ्घर्ष अलि बढी गर्नुपर्ने देखिन्छ है। मेहनत चाहिँ बढी गर्नुपर्ने देखिन्छ। बिना प्लान बिना योजना कुनै पनि काम नगर्नुहोला, हतारमा निर्णय गर्दै नगर्नुहोला। व्यापार व्यवसायमा प्रगति उन्नति राम्रै छ, तर धैर्यताको चाहिँ उत्तिकै आवश्यकता छ। परिवारमा कुनै पनि प्रकारको वाद विवाद नगर्नुहोला, परिवारमा कलहको वातावरण सिर्जना गर्दै नगर्नुहोला। त्यस्तो स्थिति सिर्जना भयो भने पनि तपाईँ जति सक्दो धेरै शान्त रहनुहोस्। बिहिबार, शुक्रबार र शनिबार तपाईँका लागि महत्त्वपूर्ण मान्न सकिन्छ यो साताका लागि। र शुभ समाचार सुन्न पाइने समय पनि छ तपाईँका लागि है। यो साताका लागि रातो रङको प्रयोग तपाईलाई बेटर हुने देखिन्छ, लाभप्रद हुने देखिन्छ भने तपाईले यो साता हरेक दिन भगवान श्री गणेशको पूजा आरती गर्ने गर्नुहोस्। भगवान श्री गणेशलाई हरियो दुबो अर्पण गर्ने गर्नुहोस्। तपाईका लागि अनुकूल समय बन्न जानेछ कन्या राशिका जातकका लागि। कन्यापछि अब तुला राशिको पालो। तुला राशिका स्वामी शुक्र यति बेला मिथुन राशिमा विराजमान छ। यो साता तपाईले शुभ खबर सुन्न पाउनुहुनेछ। टाढा कतैबाट कतै न कतैबाट शुभ खबर तपाईलाई आउन सक्छ, मिल्न सक्छ। रोकिएका कामकाजहरू तपाईका पुरा हुनेछन् यो साता। घर परिवारको साथ सपोर्ट पनि राम्रो देखिन्छ, तर आफ्नो स्वास्थ्यको सवालमा भने तपाईले एकदमै उच्च सतर्कता चाहिँ अपनाउनुहोला। खानपानमा विशेष सावधानी अपनाउनुहोला, ख्याल गर्नुहोला है। त्यसैगरी तपाईले सप्ताहको बिहिबार, शुक्रबार र शनिबार एकदमै विचार पुर्याउनु पर्ने आवश्यकता देखिन्छ। कुनै पनि लेनदेनको कारोबार गर्नु छ, महत्त्वपूर्ण निर्णय लिनु छ भने यो साता तपाईले शुक्रबारको दिन लिनुहोस्, शुक्रबारका दिन गर्नुहोस् है। र आफ्नो काम धन्दा व्यापार व्यवसायमा राम्रै देखिन्छ तपाईलाई, तर कुनै पनि काममा आलस्यता चाहिँ तपाईले नगर्नुहोला। सेतो रङ तपाईलाई यो साता शुभ हुन्छ। कुनै पनि महत्त्वपूर्ण काम त्यस्तो काममा जाँदै हुनुहुन्छ भने तपाईले घरबाट निस्कनुभन्दा अगाडि सेतो वस्त्र धारण गरेर निस्कनु तपाईको लागि बेटर हुन्छ। त्यसै गरी तपाईले शुक्रबारका दिन खीर बनाएर, गाईको दुधमा खीर पकाएर अथवा गाईको दुधमा मिठाई बनाएर कुनै कन्यालाई बाँडिदिनुहोस्। त्यसमा पनि गरिब दुखी कन्यालाई बाँडिदिनु भयो भने निर्धन कन्यालाई बाँडिदिएको एकदमै राम्रो हुन्छ, तपाईहरुका लागि उपयुक्त हुन्छ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिको स्वामी मंगल मिथुन राशिमा विराजमान छन्। यति बेला तपाईलाई यो बैशाख 24 गतेदेखि बैशाख 30 गते भित्रको समयमा धनलाभको सम्भावना प्रबल छ। कुनै पनि नेगेटिभ विचार आफूमा आउन नदिनु होला यो समयमा है। तपाईले जति सक्दो धेरै सकारात्मक सोचका साथ काम गर्ने समय हो यो। मान सम्मान बढेर जाने समय छ यो साता तपाईका लागि। आइतबार, सोमबार, मंगलबार यी तीनवटा दिन तपाईका लागि बढी लाभप्रद मानिन्छन् यी सातवटा दिनमध्ये है। तपाई काममा बढी एक्टिभ हुन चाहिँ जरुरी छ। कुनै पनि लेनदेनको कारोबार वा महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईले मंगलबारका दिन गर्नुहोस् यो साता। र तपाईका लागि शुभ रङ केसरी रङ हुन आउँछ। घरबाट निस्कनुभन्दा अगाडि केसरी रङको वस्त्र पहिरेर निस्कनुहोस्, तपाईका लागि दिन राम्रो हुनेछ, काम सफल हुनेछ। तपाईले हरेक दिन हनुमान चालिसा पाठ गर्ने, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने र हनुमान चालिसा पाठ गर्ने, यो काम नियमित गर्नाले पनि तपाईलाई बहुत लाभ मिल्छ। पालो धनु राशिको। धनु राशिको स्वामी बृहस्पति यति बेला मेष राशिमा गएर विराजित छन्। यो साता तपाईले हरेक काममा सम्हालेर गर्न जरुरी छ। हरेक काम चाहिँ घर परिवारवालासँग कुनै पनि विषयमा कुनै पनि कुरालाई लिएर चर्को फर्को झर्को नगर्नुमै तपाईलाई बुद्धिमानी हुनेछ। यानि कि कसैसँग पनि खटपट नहोस् तपाईको यो समयमा, यसैमा तपाईको भलाइ हुने देखिन्छ। स्वास्थ्यको मामलामा पनि कति पनि तपाई लापरवाही नगर्नुहोला। बिहिबार, शुक्रबार र शनिबारले अब तपाईलाई उच्च सतर्कता अपनाउनु पर्ने भन्छ। यी तीनवटा दिनमा चाहिँ तपाईले एकदमै ख्याल गर्नुहोला। स्वास्थ्यको ख्याल तपाईले राख्नै पर्ने देखिन्छ। लामो दूरीको यात्रा तपाईले सकेसम्म गर्दै नगर्नुहोस्। कामकाज राम्रै चलिरहेछ, तपाईको काममा मन लगाएर गर्नुहोस्, यति भए पुग्छ। हल्का पहेँलो रङ तपाईका लागि शुभ रङ हुन आउँछ। घरबाट निस्कनुभन्दा अगाडि शरीरको कुनै न कुनै भागमा हल्का पहेँलो रङको वस्त्र पर्यो भने तपाईलाई एकदम राम्रो हुन्छ। तपाईले हरेक दिन ओम नमः शिवाय, छोरा मान्छे पुरुष हुनुहुन्छ भने ओम नमः शिवाय, महिला हुनुहुन्छ भने नमः शिवायको मन्त्र जप नियमित रूपमा अथवा दैनिक रूपमा 108 पटक एक माला जप्ने गर्नुहोस्। एक माला भनेको 108 पटक हुन्छ। दैनिक यति काम गर्नुभयो भने पनि तपाईलाई ग्रहले दिने फल शुभ भएर जानेछ। तपाईका लागि यो साता बढी लाभप्रद हुने देखिन्छ। अब पालो मकर राशिको। मकर राशिको स्वामी शनि यति बेला कुम्भ राशिमा विराजित छन्। घर परिवारको विषयलाई लिएर तपाईँ कुनै टेन्सनमा हुनुहुन्छ, अब घर परिवारसँग सम्बन्धित कुनै पनि कुराले तपाईलाई एकदमै टेन्सन दिइरहेछ भने कृपया यसो नगर्नुहोस्। धेरै टेन्सन नलिनुहोस्, आफ्नो काममा पुरा फोकस हुन जरुरी छ यति बेला तपाईँ है। यो साताको 4 दिन बुध, बिही, शुक्र र शनिले तपाईलाई लाभ दिनेछन्। यी 7वटा दिनमध्ये 4वटा दिन तपाईका लागि बढी लाभप्रद देखिन्छन्। अधैर्य र बेचैनी आउन कति पनि नदिनुहोस् तपाईले आफूमा। धैर्यताका साथ आफ्नो काम गर्नुहोला। कुनै पनि लेनदेनको कारोबार गर्नु छ भने तपाईले शुक्रबारका दिन गर्न सक्नुहुन्छ। अरूको विश्वास गर्दा धोका हुन सक्छ, सचेत रहनुहोला। घर परिवारको सल्लाहमा अगाडि बढ्नुहोला तपाईँ है। सेतो रङ शुभ हुन आउँछ तपाईलाई। घरबाट निस्कनुभन्दा अगाडि शरीरको कुनै न कुनै भागमा सेतो वस्त्र पर्यो भने एकदमै राम्रो हुन्छ। हरेक दिन तपाईले एक माला गायत्री मन्त्र जप्ने गर्नुहोस्। 108 पटकको गायत्री मन्त्र जपले, दैनिकको जपले तपाईलाई एकदमै राम्रो हुनेछ। अब पालो कुम्भ राशिको। कुम्भ राशिको स्वामी शनि कुम्भ राशिमै विराजित छन् यति बेला। कुम्भ राशिलाई यो साता ठुला बडाको साथ सपोर्ट राम्रो मिल्ने देखिन्छ। व्यापार व्यवसायमा आफूभन्दा ठुला बडा जानकारको सल्लाहमा लाभ प्रगति निश्चिन्त देखिन्छ। आफ्नो काममा ध्यान दिनुहोस्, मन लगाएर काम गर्नुहोस्, खर्च कन्ट्रोल गर्नु नै तपाईँको लागि बुद्धिमानी हुनेछ। बुधबार र बिहिबार तपाईँको लागि अनुकूल हुने देखिन्छ यो साता है। यी दुईवटा दिन तपाईँको लागि सबैभन्दा सातवटा दिनमध्ये यी दुईवटा दिन तपाईँको लागि बेटर हुन् र या लामो दूरी होस् अथवा छोटो दूरीको होस् तपाईँको लागि यात्रा लाभदायक देखिन्छ। शुभ रङ आकाशे रङ हो। घरबाट निस्कनुभन्दा अगाडि आकाशे रङको वस्त्र शरीरमा पर्यो भने तपाईँको लागि बहुत राम्रो। हरेक दिन यो साता तपाईँले हनुमान चालिसा पाठ गर्ने, बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, बुझ्नुभयो नि। त्यसपछि टक्कसँग बसेर हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्, तपाईँका लागि यो साता अनुकूल भएर जानेछ। अब पालो मीन राशिको। मीन राशिको स्वामी बृहस्पति यति बेला मेष राशिमा विराजमान छन्। मीन राशिका लागि यो साता जग्गा जमिन घर खरिद गर्ने समय योग देखिन्छ। घर परिवारको राम्रो साथ सपोर्ट पनि छ तपाईलाई यो साता। आफ्नो बाणीमा चाहिँ तपाईले लगाम लगाउनु पर्ने देखिन्छ। सोचेर सम्झेर मात्रै जवाब फर्काउनु होला। प्याच्चा प्याच्चा जवाब फर्काइहाल्ने बानी हुन्छ तपाईको। यो काम चाहिँ बिल्कुलै नगर्नु होला। तपाईले आफ्नो काममा पूर्ण लगाव दिनुहोस्, लगाम लगाएर दायाँ बायाँ लगाम लगाएर आफ्नो काममा लगाव दिनुहोस्। आलस्यता कति पनि नगर्नुहोस्।
आइतबार, सोमबार, मंगलबार, बुधबार यी चारवटा दिन, सातवटा दिनमध्ये चारवटा दिन तपाईका लागि बढी लाभप्रद देखिन्छन्। स्वास्थ्यमा चाहिँ तपाई संवेदनशील हुनै पर्ने देखिन्छ। स्वास्थ्यमा तपाई सचेत रहनुहोला। पहेँलो रङ घरबाट निस्कनुभन्दा अगाडि शरीरको कुनै न कुनै अङ्गमा पहेँलो वस्त्र पर्यो भने तपाईलाई एकदमै बेटर हुन्छ, काममा लाभ मिल्ने देखिन्छ। र तपाईले नियमित विष्णु भगवानको पूजा आराधना गर्ने अथवा बिहान उठ्यो नुहाई धुवाई गर्यो त्यसपछि विष्णु मन्दिरमा गएर विष्णु भगवानको दर्शन गर्ने अथवा तपाई घरमै बसेर पनि ओम नमो भगवते वासुदेवाय यो मन्त्र 108 पटक दैनिक उच्चारण गर्नु, जप गर्नु तपाईका लागि बुद्धिमानी हुने देखिन्छ, तपाईका लागि लाभप्रद हुने देखिन्छ। यसरी मेषबाट सुरुवात गरेर मैले मीनमा ल्याएर, मीन राशिमा ल्याएर यो भिडियोलाई सकेको छु। यो साताका लागि यो वैशाख 24 गतेदेखि वैशाख 30 गतेसम्मको साप्ताहिक राशिफल यति नै। अर्को साता फेरि अर्को राशिफलको यात्रामा जोडिन आइपुग्ने नै छु। अहिले भने यो साता तपाईको शुभ रहोस्, बिदा पाउँ, जय होस्।